पत्रकारज्यू म किन्छु यार, के छ ल्याउनु नि त, तपाईँ दिन सक्नुहुन्छ?
दिनुहोस् होइन आज। सुन्नु न, यो तपाईँले दिनुहोस् होइन, तर दर्शकले त्यही लेख्छन् के खालि तपाईँलाई
तपाईँले दिन सक्नुहुन्छ एउटा भने?
होइन, यस्तो अब कसै होइन
त्यही लेख्छन् के प्रायः, त्यही भएर भने मैले।
हाम्रो सचिवज्यूसँग बोल्नुहोस्, म सक्दिनँ। तपाईँ त्यही पनि केसम्म गर्न भ्याएछ, मैले दिएकोमा एडिट गरेर नाम पनि फरक छ होइन, एआईबाट चाहिँ के के गराइदिरहेको छ।
तपाईँ यति राम्रो काम गरिरहेको होइन, सुन्नु न, यति राम्रो काम गरिराख्नु भएको थियो होइन, मान्छेले मन पनि पराइराख्नु भएको थियो, तर त्यसरी गाली आएको मैले देखेको थिएँ। जसरी तपाईँले यो नाम राख्नुभयो नि, त्यसपछि आलोचना भनौँ, यो यति गाली आयो, तपाईँलाई हार्दिक श्रद्धाञ्जलीसम्म आएको छ है।
होइन 1000
हेर्नु
ए पक्षमा होइन नि त सर, नचाहिँदो कुरा पनि गर्ने हो त। म प्लेन चढेर नडरा, म पशुपतिनाथलाई कहिले पनि नाङ्न चाहन्न भनिरहेको छु त सामाजिक सञ्जालमा। जुन पशुपतिनाथलाई, बौद्धनाथ, स्वयम्भूनाथलाई नागेर म प्लेन चढ्नै नपरोस्, जुन दिन चढ्छु त्यो दिन सिधै बरु माथि चढ्न परोस् सिधै।
उहाँले प्रश्न गर्न त पाउनुभयो नि फेरि।
होइन, हजारौँ गुरुहरूले चढ्न मिल्ने, तपाईँले चाहिँ चढ्न नमिल्ने भन्ने छ।
हो अरूको बुद्धि जे छ त्यही गर्छन् भने मेरो बुद्धि यति छ, म गर्छु यति। छोराले गाली गरिरहेछ, आमा बिचरा प्रकाश भुजेललाई भेट्नलाई लाइन बस्न परेछ 5 घन्टा। त्यो कतिको विडम्बना होला त। त्यो छोराले दिएको गल्तीले आमाले भोग्दैछ क्या। त्यो मलाई गाली गरेको होइन, पछिल्लो पुस्तालाई गाली गरेको। आउने हामी जस्तै को आउँदैन र, प्रकाश भुजेल पछि नै आउला नि त, कुनै उहाँहरूको सन्तान पनि म जस्तै भएर आउला नि होइन। कतै अवार्ड पाउँदाखेरि मैले नि मेरो सन्तानले उहाँको सन्तानलाई गाली गर्यो भने कति चित्त दुख्छ होला। अन्तर्राष्ट्रिय अवार्ड हो नि त, अन्तर्राष्ट्रिय अवार्ड पाउनु भनेको सानोतिनो कुरो छैन नि त साथी हो होइन। यहाँ नेपालमा एक दुईजना सानो कार्यक्रमले दिए होइन नि त, त्यहाँ त सेलिब्रेटीहरू हजारौँ सेलिब्रेटीहरूको बिचमा होइन फलाना।
कतै यो पनि किनेर त ल्याउनु भएको होइन नि,
तपाईँको सोचै त्यही रहेछ। मम्मी पनि यहीँ हुनुहुन्छ भने मेरो मम्मीलाई थाहा छ यो कुरा। जब मेरो गाउँको एउटा खेत जोत्ने बेलामा चाहिँ जहिले पनि मलाई त्यो भइरहेको छ क्या, त्यो समस्या भइरहेछ
चाहिँ यो अवार्डको लागि विभिन्न देशहरूबाट अहिले पनि निरन्तर हाम्रो सङ्घमा मेल आउने क्रम जारी नै छ, जसमा उहाँ चाहिँ प्लेन नचढ्नु हुने भएको कारणले
डराएर भन्नुभएको छ दर्शकले।
होइन, त्यही त मैले भन्छु नि, उहाँको मानसिकतै त त्यति छ
उहाँको निकट
होइन। यो
होइन।
एकजना मान्छे पनि त्यही भन्नुभएको
पत्रकारज्यूलाई ए साथी हो, तपाईँहरूको के भनौँ न, एउटा मानव कि बोलाएर सम्मान गर्नुभएको, नाम लेख्न पाइन्छ भन्नुभएको, अब दिनुभयो मैले लेखेँ, त्यसमा मेरो कुनै पनि गल्ती छैन। त्यो डाक्टरको कुरा अहिले पछाडि छोड्नुहोस्। अहिले वास्तविकमा चाहिँ हामीले सबैभन्दा ठुलो होइन यस्तो चिज पाएका छौँ, त्यो डाक्टरभन्दा पनि अमूल्य चिज क्या, जिन्दगीमा कहिले बिर्सिन नसक्ने। हामीलाई इन्डिया जस्तो देशले मानौ कि राजस्थान त्यहाँ गएर हामीले यस्तो उपहार पायौँ कि त्यो उपहार हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा बस्ने गुरुहरू, कृष्ण गुरु, उज्जवल गुरु, हाम्रो गुरुहरूले पनि, हाम्रो सचिवज्यू सुनिता थापा लगायत हामी सबैले उहाँहरूले हामीलाई स्टारडम्स होइन, एक्सक्लुसिभ के भन्छ यो एक्सक्लुसिभ
एक्सक्लुसिभ। एक्सक्लुसिभ।
एक्सक्लुजिभ के
स्टारडम्स जुन संस्था थियो, त्यो संस्थाले चाहिँ हामीलाई मान्यता गरेर तपाईँहरूको कामप्रति उचित सम्मान भनेर हामीलाई अवार्ड होइन, यत्रो ठुलो अवार्ड प्रदान गर्नुभएको छ। हामी अझै खुसी छौँ। अझ म प्लेन चढ्ने भइदिएको भए फेरि पनि यहाँ कोरियामा हुँदै रहेछ, अघि भर्खर फोन आएको थियो, कोरियामा पनि हुँदैछ, हजुर जस्तो महान व्यक्तिलाई हामी सम्मान गर्न चाहन्छौँ भनेर हामीलाई कोरियाबाट पनि आइसकेको छ, फेरि इन्डियाले पनि फेरि बोलाइरहेको छ भने हामी सम्मान कसैले दिन बोलाउँछ भने हामी लिन जान्छौँ, तर त्यो सम्मानको हामीलाई सम्मान या गरोस् या नगरोस् हामीलाई केही छैन। हाम्रो विरोधी खुट्टा तान्नेहरूलाई पनि बधाई छ, तपाईँहरूले नै गरेर आज झनै ऊर्जा बढिरहेको छ, अझै काम गर्ने जोस जाँगर चढिरहेछ
तपाईँ भन्नुहुन्छ ऊर्जा बढ्यो भन्नुहुन्छ, तर सामाजिक सञ्जालमा त गाली आइरहेछ गुरु, के भयो?
होइन। गाली प्रधानमन्त्रीलाई नै आउँछ, राष्ट्रपतिलाई नै आउँछ, गृहमन्त्रीलाई नै आउँछ। अब त्यो लेभलको पऱ्यौँ नि त हामी, त्यही भएर हामीलाई गाली अलिअलि आइहाल्छ। राम्रो गर्नेलाई गाली, यो कलियुग हो, कलियुगमा सहन पर्छ, दैवले देखाउँछन्। म सहन सक्ने मान्छे हो।
तपाईँलाई अहिले धेरैले तान्त्रिक गुरु डाक्टर तपाईँले भन्नुभयो होइन, धेरैले डाक्टर भनेर पनि तपाईँलाई चिनिरहेछन्।
हजुर।
सामाजिक सञ्जालमा चाहिँ डाक्टरको फुल फर्म चाहिँ यसरी दिए कि डी भनेको ढ्याङ्ग्रो ठटाउने, आर भनेको रमिता देखाउने हो, त्यही डाक्टर हो प्रकाश भुजेल भन्छन् क्या अहिले।
होइन, एउटा कुरा याद गर्नुहोस् होइन, परम पुर्खामा चाहिँ हिजो डाक्टर नहुँदा पनि हाम्रै झाँक्रीले लगाएको सेतो ड्रेस होइन, त्यो ड्रेस अहिले डाक्टरहरूले लाउनुहुन्छ।
के हो त्यो?
हामीले त्यो ड्रेस त लाएर चाहिँ हस्पिटलमा गएर चाहिँ चेक गरेका छैनौँ नि हामी मानार्थ।
यहाँ सुन्नु है, पाइन्टको कलर पनि सेतो हुनसक्छ, टी सर्ट पनि सेतो हुनसक्छ, पाइन्ट त माथि लाउनु त मिलेन नि।
भन्नु, भन्नुहोस्। अनि पाइट कसले माथि ला देख्नु भएको छ र तपाईँले अहिलेसम्म?
जस्तो तपाईँले झाँक्री र डाक्टरमा कम्पेयर गर्दै गर्दा यता पनि सेतो उता पनि सेतो भन्नुभयो नि, दुईटामा फरक छ नि होइन र?
या सुन्नुहोस् न, हेलो सर, तपाईँ एउटा कुरा याद गर्नुहोस्, अहिले पनि तपाईँको घरमा तपाईँ देउता मान्नुहुन्छ कि हुन्न?
होइन, मानिन्छ, त्यो त मान्छौँ नि, मान्छौँ, हुन्छ हजुर।
हो, मानिन्छ होइन? अहिले पनि कुल पूजा गर्नुहुन्छ होला सायद। अनि बुवा बाजेले चाहिँ सेतै कपडा लाएर नाचेको पनि देख्नु भयो होला तपाईँहरूले होइन? कहिलेकाहीँ कुल पूजा गर्दाखेरि कालो कपडा लाएर नाचे त देख्नु भएको छैन, सेतो शुद्ध
होइन, यो हाम्रो समुदायमा सेतो भनेको चोखो कपडा भनेर लगाउनुहुन्छ कि उहाँहरू।
हो। त्यही भएर हामीले पनि मानौ कि एउटा झाँक्री हौँ, हामी सेतो कपडा किन लाउँछौँ त? यो सेतो कपडा पनि एउटा रहस्य छ, यो भने एउटा शान्तिको दूत हो होइन? त्यही भएर यो शान्तिको दूत लगाएर हामी कतैतिर उपचार गर्छौँ होइन? डक्टरको नाम दिएला, कसैले के दिएला होइन? अब ओल्ड रेकर्डमा नाम लेखियो होइन? अब यो कुराको पछाडि जानु भन्
तर केही भिडियोहरू हामीले सामाजिक सञ्जालमा हेरेका थियौँ, जुन तपाईँले दिएको त्यो मानव डक्टर त्यो कम्पनी जुन छ नि, तिनीहरू आफै इलिगल हो भन्ने टाइपको भिडियोहरू पनि आइरहेछ।
हजुर होइन, तपाईँहरू एउटा कुरा याद गर्नुहोस्, जसले पाउँदैन, जसले त्यो चिज पाउँदैन, जसले त्यो चिजमा त्यो चिजको त्यसलाई त्यो महत्त्वै थाहा छैन भने त्यो मान्छेले जे पनि मेरो आङमा जुम्रा हिँड्या देख्नुहुन्छ, तपाईँको आङमा भैँसी कुद्या देख्नु भएको छ, हो त्यस्तै हो क्या यो संसार त्यो छ। प्रकाश भुजेल आज कुनै यो धनीको ठुला बडाको छोराछोरीले यदि भेटेको भए यो सायद यो अमूल्य सुन हुने थियो। मैले चाहिँ नुन बनाएँ, मैले ल्याएर चाहिँ नुन बनाएँ क्या, त्यही पनि केसम्म गर्न भ्याएछ, मैले दिएकोमा एडिट गरेर नाम पनि फरक छ होइन?
तपाईँ यति राम्रो काम गरिरहेको होइन, सुन्नु न, यति राम्रो काम गरिराख्नु भएको थियो होइन, मान्छेले मन पनि पराइराख्नु भएको थियो, तर त्यसरी गाली आएको मैले देखेको थिएँ।
एआईबाट चाहिँ के के गराइदिरहेको छ।
जसरी तपाईँले यो नाम राख्नुभयो नि, त्यसपछि आलोचना भनौँ, यो यति गाली आयो, तपाईँलाई हार्दिक श्रद्धाञ्जलीसम्म आएको छ है, हेर्नु सक्नुहुन्छ होइन?
होइन 1000। ए पत्रकारज्यू, नचाहेको कुरा नगर्नु न, तपाईँ सत्य कुरा बोल्नुहोस् न यार।
कमेन्ट हेर्नु सक्नु, कमेन्टमा हेर्नु न गुरु, म तपाईँलाई देखाइदिन्छु कमेन्ट।
तपाईँहरू जस्तो देशको चौथो अङ्ग भएर जे पनि बोलिदिने,
न जे बोलेको छैन गुरु, तथ्यमा टेकेर बोल्दैछु
तथ्यमा टेकेरै कुरा गर्ने हो भने त या हार्दिक श्रद्धाञ्जली तपाईँलाई पनि लेखे होला त, हेर्नु न, खोज्नु न त।
होइन, लेखेको छन् भने क्या दर्शकले,
यो समाज यस्तो छ कि यो समाज अहिले बुझ्दैन नि क्या अलि। यहाँ एउटा बाघ आयो, यहाँ सुन्नुहोस् न, यहाँ बाघलाई बिरालो बनाइन्छ।
त्यो तपाईँले बुझाउन सक्नु नभएको हो कि के हो त खास?
यहाँ सुन्नु न, एउटा बाघ कसैले देख्यो भने, त्यहाँ बाघ देख्यो भने मैले देखेको बाघ, ए बाघ देखेँ, त्यो होइन, 100जनाले त्यो चाहिँ बिरालो हो भनेपछि बिरालो बनाइदिन्छ।
तर आरोप लगाएको छैन है तपाईँलाई, सुन्नुहोस् गुरु, पैसा तिरेर लिएर आएको भनेको छन् दर्शकले,
के आरोप लगायो? या सुन्नु न, पैसा तिरेर यदि लिन पाउने भए अहिले धनीका छोराछोरीले त अवार्ड घरभरि हाल्थ्यो होला त। प्रकाश भुजेलभन्दा कति पैसा वाला छ त?
तर त्यसको भ्यालु हुँदैन नि त, भ्यालुलेस हो नि त त्यो त।
या सुन्नुहोस् न, समाजमा काम गर्न पर्यो क्या, लिनको लागि काम गर्न पर्यो। केही काम गरेको छ अहिलेसम्म? चक्लेट नबाँड्नेहरूले छोडिदियो।
कतिपयले जस्तो मानव त डक्टर धेरैजनाले पाउनुभयो, तर कसैले पनि नाम लेख्नु भएको छैन क्या गुरु।
मैले लेखेँ, मलाई दियो, मैले लेखेँ, कसैलाई टाउको दुखाइको कुरै होइन भने, यो टाउको दुखाइको कुरा होइन, मलाई दिनुभयो मैले लेखेँ
त्यही चटक देखाउनु भयो अरे क्या तपाईँले, त्यसै भएर त्यसै भन्छन् कि मान्छेले। अब अलिकति अगाडि संयम भएर जाँदा दर्शकको मनहरू होइन, भक्तजनको मनहरू जित्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना।
होइन। दर्शकलाई एउटा कुरा याद गर्नुहोस् न, 1000 जनामा 100लाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ क्या। तर मैले गरेको काम के हो, म कुन वेमा छु, म कुन कुरा गर्दैछु, मैले कतिलाई के गरेँ भन्ने मलाई थाहा छ कि भगवान्लाई थाहा छ नि त। अर्काले के भन्यो भन्ने म पछि लाग्ने प्रकाश भुजेल होइन। नत्र हिजो अस्ति मैले प्रेस मिट मजाले दिन्थेँ दनका।
तपाईँले सक्नु हुँदैन थियो हिजो अस्ति, मैले तपाईँलाई ठोकुवाको साथमा, तपाईँ नेपालमै हुनुहुन्न थियो, इन्डियामा हुनुहुन्थ्यो, कसरी दिनुहुन्थ्यो त यहाँ?
किन नसक्नु? होइन, ए सम्मान लिनलाई गएको थिएँ त बाबा, लिन जान नि नपाउने भए त होइन।
होइन होइन, जान पाइयो, तर प्रेस मिट गर्न सक्नु हुने थिएन क्या हिजो अस्ति, तपाईँ इन्डियामा हुनुहुन्थ्यो नि त।
प्रकाश भुजेल टोयलेट गएको, प्रकाश भुजेल चाहिँ सुतेको उठेको सबै भिडियो तपाईँहरूलाई नै सामाजिक सञ्जालमा भनेर हिँड्न पर्ने हो र म भने। अहिले फेरि जर्मनमा हुँदैछ, जर्मनमा जाने बेलामा पनि अब म पत्रकारज्यू पहिले जान्छु भन्यो भने त या त तपाईँहरूले नै फोन गर्नु होला, किन दिनला प्रकाश भुजेललाई भन्ला होइन। यस्ता कुराको पछाडि नलाग्नुहोस्, ठुलो मान्छे बन्नलाई ठुलो सोच बोकेर आउनुहोस्। सानो कहाँ बाँदरको जत्रो त्यो के भन्छ भ्याकुता मुटु बोकेर आउने हो त?
चोरको खुट्टा उठा भन्दाखेरि सबैले उठाउँछन् अरे क्या, को को हुन्छ नि,
हो त्यो चोर, अब चोर को रहेछन् त्यो आफै थाहा पाउनु होला होइन। अब हामी चाहिँ भन्या राष्ट्रले सम्मानित गरेको मान्छे हौँ, हामीले राष्ट्रले सम्मान हामीलाई दिएको होइन, यो कागज दिएको होइन, हामीलाई यो जिम्मेवारी दिएको हो होइन। हामी यो जिम्मेवारीलाई ग्रहण गरेर उहाँहरूको नामलाई कहिले पनि बदनाम बनाउँदैनौँ। मलाई बेसमारी गाली गरिरहेको थियो, बेसमारी मेरो त फलोवर्स बढेछ अहिले त, मेरोलाई त 9000 10,000 फलोवर्स बढेछ।
झन् राम्रो भएछ।
9000 10,000 हुनलाई एक जुनी काट्नुपर्छ। मेरो साथीले म मोबाइल नचलाउने बेलामा फेसबुक चलाएको, अहिले हेरे 2500 जना साथी रहेछ उसकोमा। मेरो अस्ति लगभग यो गाली गलौज खाएर यताउति मेरो त अब सकियो होला भन्ने ठानेको थिएँ, यसो फेसबुक खोलेर हेरे त बिग्रिया फेसबुक पनि आएछ, उल्टो 9000 साथी प्लस भएर आएछ। हेर्नुहोस् त, अब
अब आउँदा दिनहरूमा के गर्नुहुन्छ?
आउँदो दिनहरूमा केही गरिँदैन, यसरी नै कार्यक्रम गरिन्छ होइन।
भक्तजनहरूलाई धोका दिनुभयो अरे भन्ने पनि सुनिन्छ।
हे त्यो नचाहेको कुरा गर्दै नगर्नु न।
तपाईँहरू कता कता जानुहुन्छ? उहाँ सुन्नु न, भ्याली बाहिरबाट मान्छे आउनु भएको छ,
अनि यहाँ कृष्ण गुरु उज्जवल गुरु छन् पोखरामा,
तपाईँलाई भेट्न आउनु भएको हो नि त उहाँहरू त।
मैले चाहेर के हुन्छ र, यहाँ परात्मा ईश्वर त पछाडि हुनुहुन्छ नि होइन।
त्यसैले यहाँ कृष्ण गुरु हुनुहुन्छ, उज्जवल गुरु हुनुहुन्छ
तपाईँ नहुँदा उहाँहरूको मुनि पनि भूकम्प आएको जस्तो हुँदो रहेछ घरिघरि।
होइन, जेसुकै आओस् त्यो आओस् नआओस् हामीलाई मतलब भएको कुरा होइन, हाम्रो कामको कुरा हुन्छ है।
तपाईँले चिन्ने होइन नि त, मेन दर्शकले तपाईँलाई चिन्ने हो नि त, भक्तजनले तपाईँलाई प्रकाश भुजेल भनेर चिन्ने हो नि त, होइन र?
जतिजनाले यो होइन, तपाईँ बढी कराउनु भयो, अलिकति ठिकमा बस्नु होला पत्रकारज्यू।
होइन गुरु,
जतिजनाले आफ्नो काम होइन, आफ्नो कार्यलाई जतिजनाले दिमागमा जसले जति गर्न सक्छ त्यो आफ्नो मनको कुरा हो होइन।
ल ठिक छ। यो टेबलमा के यति धेरै सजाउनु भएको छ होइन, यो के हो खास?
अब फर्स्टचोटि देख्नु भयो होला तपाईँले पनि पत्रकारज्यू होइन, यो जिन्दगीमा एकचोटि हात ल्याउनु न, म बरु तपाईँलाई दिन्छु। यो अहिलेसम्म छुनु भएको छैन होला हजुरले जिन्दगीमा।
होइन, हाम्रोमा त थैली छ यसको त।
यस्तो लिनको लागि नि यहाँ कर्ममा लेखेर आउनुपर्छ नि पत्रकारज्यू हो। अब के देखेँ भन्नुभयो नि त, तपाईँले नि पहिलोचोटि देख्नु भएको रहेछ यो त। आज मलाई खुसी लाग्यो पत्रकारज्यूले के हो भन्नुभयो, सोध्नुभयो। यो अवार्ड हो, यो अवार्ड हो। अनि कति गवाडहरूलाई थाहा हुँदैन
यो कुन देशमा बन्छ गुरु अवार्ड?
यो कति यो अवार्ड हो?
अवार्ड भन्ने के हो। हजुर यो अवार्डै हो, यो
कुन देशमा बन्दो रहेछ?
यो खास कसलाई दिन आँट्नु भएको हो कि कसैलाई वितरण गर्न आँट्नु भएको हो कि?
राजस्थानको या चाहिँ यो आज हाम्रो या यो चाहिँ मेरो रहेछ, हाम्रो सचिवज्यूको चाहिँ घर लगेर राखिसक्नु भयो, यहाँ देखायो भने आँखा लाग्छ होइन त सचिवज्यू। त्यही भएर अब यो चाहिँ हाम्रो भुवन बस्नेत हाम्रो उज्जवल गुरुले पाउनुहुन्छ एउटा, एउटा कृष्ण गुरुले पाउनुहुन्छ यहाँ होइन। अब प्रकाश भुजेलले दिएको होइन क्या, यो नेपाल तान्त्रिक झाँक्री सङ्घ हो। सङ्घ भनेको म रहन्जेलसम्म मात्र होइन कि हामी नरहे पनि यो सङ्घ निरन्तर यसरी नै चल्नुपर्छ। यो सङ्घको सबै कुरा आज सबै हाम्रो कोही गलत गर्ने जति झाँक्री हो जतिले पाउँदै पाउँदैनन्, 7 वर्ष दुःख गरे पनि
होइन, गलत गर्नेलाई त कसैले पनि सम्मान गर्दै गर्दैन नि।
हो सम्मानै गरिँदैन, प्रमाणपत्र पनि पाउँदैनन्। अहिले कता कता गएर बिचरा कमेन्ट गरेर बसिरहेको छन्, जेसुकै गर्नु त्यो हामीलाई मतलब भएको कुरा होइन। यो हाम्रो कृष्ण गुरुले पाउनुहुन्छ, उज्जवल गुरुले हाम्रो
कृष्ण गुरुको यतिखेर नाक ठुलो भइसक्यो समाचारपत्र नाम लिने बित्तिकै।
होइन, उहाँको त अब अन्तर्राष्ट्रिय अवार्ड हो नि त। अन्तर्राष्ट्रिय अवार्ड पाउनु भनेको सानोतिनो कुरो छैन नि त साथी हो होइन। यहाँ नेपालमा एक दुईजना सानो कार्यक्रमले दिए होइन नि त, त्यहाँ त सेलिब्रेटीहरू हजारौँ सेलिब्रेटीहरूको बिचमा होइन फलाना।
कतै यो पनि किनेर त ल्याउनु भएको होइन नि।
तपाईँको सोचै त्यही रहेछ, तपाईँको सोचै होइन, तपाईँको सोचै त्यो रहेछ।
दर्शकले त्यही भन्छन् गुरु, हामी के भन्ने के?
होइन म भन्दै ए पत्रकारज्यू म किन्छु यार, के छ ल्याउनु नि त, तपाईँ दिन सक्नुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ एउटा भने।
न मेरो सोच होइन, यो तपाईँले दिनुहोस् होइन आज, सुन्नु न, यो तपाईँले दिनुहोस् होइन, तर दर्शकले त्यही लेख्छन् के खालि तपाईँलाई
होइन यस्तो अब कसै होइन
त्यही लेख्छन् के प्रायः, त्यही भएर भने मैले,
हाम्रो सचिवज्यूसँग बोल्नुहोस्, म सक्दिनँ, तपाईँलाई आदेश हजुर।
होइन
आजभोलि अवार्डहरूको महत्त्वहीन भएको छ नि त, सबैले अवार्ड बेच्छन् कार्यक्रममा भन्ने हल्ला छ बजारमा।
त्यही भएर सोधे हो।
होइन यस्तो हुन्छ, अब बजारमा हल्ला कसले के गर्छ भनेर चाहिँ हामी त्यसको पछि चाहिँ लाग्दैनौँ। हामी सधैँ सत्कर्मको पछि लाग्छौँ। हामीले हाम्रो कामलाई चाहिँ बेस्ट प्रायोरिटी लिएर अगाडि जान्छौँ, जसमा जसले बुझ्छ उसले राम्रो भन्छ, अनि जसले यो पनि गर्न सक्दैन। हामी यहाँ त 2-3 लेभलको मान्छे छौँ नि त, जो झाँक्री पनि बन्न सक्दैन उसले झनै धेरै विरोध गर्छ, जो डक्टर पनि बन्न सक्दैन उसले झनै धेरै गर्छ के। त्यो बन्न सक्ने डक्टर बन्न सक्ने मान्छेले पनि यो विरोधै गर्दैन, झाँक्री बन्न सक्ने मान्छेले पनि गर्दैन कि।
तर एक दुईजनाले मात्र विरोध गरे त त्यो खासै ठुलो
होइन, हामी यहाँ 3 करोड जनता छौँ, 3 करोडका 3 करोडको चित्त चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घले बुझाउनु पर्छ भन्ने पनि छैन।
हो। त्यो बुझाउनुहोस् न तपाईँहरूले, दर्शकले नबुझेको कुरो बुझाइदिनु पर्यो नि त तपाईँहरूले।
अनि प्रकाश भुजेलले होइन, प्रकाश भुजेलले बुझाउनु पर्छ भन्ने पनि छैन। हामीले हामीसँग भएको क्वालिटी मात्रै दिने हो होइन, हामी हाम्रो क्वालिटी दिन्छौँ, जसको क्षमता जति छ त्यसले त्यही अनुसारले लिने मात्रै हो कि होइन। हामीले हाम्रो क्वालिटी सो त गर्न पाउँछौँ नि त, हामी क्वालिटी सो गर्छौँ होइन। जसले जति लिन सक्छ त्यति मात्रै लिन्छ कि उसले, लिन नसक्नेलाई तपाईँले टाउको खोलेर भित्र हाल्दै पनि त्यो लिन सक्दैन कि उसले, त्यसमा चाहिँ भर पर्छ।
हो यस्तो हो नि त पत्रकारज्यू।
भनेको गाली आयो भने तपाईँहरूलाई कुनै त्यो सरोकारै हुँदैन होइन, काम चाहिँ गर्नुहुन्छ, गालीको मतलब राख्नु।
यस्तो गालीसँग हामी मतलबै राख्दैनौँ कि, किन राख्दैनौँ भने मैले भनिसकेँ नि त होइन, हामी सधैँ हामी सेवामा समर्पित हुन यहाँ बसेका छौँ, रात दिन अहोरात्र सेवामा खटिराख्नु भएको छ गुरुहरू, अनि कसले गाली गर्छ भनेर त्यसको पछि लाग्ने समय पनि छैन हामीसँग, अनि त्यो समय पनि दिँदैनौँ कि हामी। त्यो समय चाहिँ हामी हाम्रो सङ्घलाई दिन्छौँ, हामीसँग आउने भक्तजनहरूलाई दिन्छौँ।
अबको के छ तपाईँहरूको थोरै यात्रा? अब लन्डनको कुरा पनि गर्नुभयो गुरुले, जर्मनीतिर।
जर्मन लन्डन
यस्तो छ, हामीलाई चाहिँ यो अवार्डको लागि विभिन्न देशहरूबाट अहिले पनि निरन्तर हाम्रो सङ्घमा मेल आउने क्रम जारी नै छ, जसमा उहाँ चाहिँ प्लेन नचढ्नु हुने भएको कारणले
डराएर भन्नुभएको छ दर्शकले,
होइन, त्यही त मैले भनिनँ, उहाँको मानसिकतै त त्यति छ
उहाँको निकट
होइन। यो
होइन।
एकजना मान्छे पनि त्यही भन्नुभएको छ।
पत्रकारज्यूलाई ए साथी हो, तपाईँहरूको के अलिकति झोलपानी खुवाएर ल्याउनु भएको छ क्या हो? होइन अलिकति तपाईँले शान्ताराम हानेर आउनु भएको छ क्या पत्रकारज्यू?
होइन होइन,
होइन, तपाईँले मेडिकल टेस्ट गर्न सक्नुहुन्छ, मेडिकल टेस्ट गर्न सक्नुहुन्छ।
मेरो विरोधी जस्तो लाग्यो यार उहाँ त।
छैन, हाम्रो बडीगार्ड समाएर बाहिर पठाइदिनु त काम रहन्छ यार तपाईँको त।
तपाईँको विपक्षमा चाहिँ बोल्नै नहुने हो भनेपछि
होइन, विपक्षमा होइन नि त सर, नचाहिँदो कुरा पनि गर्ने हो त। म प्लेन चढेर नडरा, म पशुपतिनाथलाई कहिले पनि नाङ्न चाहन्न भनिरहेको छु त सामाजिक सञ्जालमा। जुन पशुपतिनाथलाई, बौद्धनाथ, स्वयम्भूनाथलाई नागेर म प्लेन चढ्नै नपरोस्, जुन दिन चढ्छु त्यो दिन सिधै बरु माथि चढ्न परोस् सिधै।
उहाँले प्रश्न गर्न त पाउनुभयो नि फेरि।
होइन, हजारौँ गुरुहरूले चढ्न मिल्ने, तपाईँले चाहिँ चढ्न नमिल्ने भन्ने छ?
हो, अरूको बुद्धि जे छ त्यही गर्छन् भने मेरो बुद्धि यति छ, म गर्छु यति।
यस्तो यस्तो होइन, कसैले कसैसँग दाज्नै मिल्दैन क्या।
होइन, प्लेन चढ्यो भने चाहिँ के हुन्छ गुरु?
तपाईँ
आकाश खस्छ, जमिन भाँसिन्छ क्या हो?
हो, तपाईँहरू जस्तोलाई झन् त्यो के भन्छ, आगोमा चाहिँ घिउ थपे जस्तो हुन्छ, अनि म त्यही भएर चढ्दिनँ भने हजुर।
जस्तो अब जर्मन जाँदैछु भन्नुभयो होइन, अब तपाईँलाई मेन तपाईँलाई नै फोकस गरेर
सचिवालय टिम जानुहुन्छ हाम्रो,
प्रकाश भुजेललाई चाहिँ भेट्न, प्रकाश भुजेलबाट चाहिँ सेवा लिन भनेर चाहिँ यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ होइन। तपाईँ चाहिँ फेरि छोडेर हिँडिरहेको हुनुहुन्छ क्या, कहिले इन्डिया, कहिले कता, कहिले कता पुगिरहेको हुनुहुन्छ। त्यसले गर्दा तपाईँ लक्षित भक्तजनहरूलाई त असुविधा भयो नि। जस्तो कृष्ण गुरु हुनुहुन्छ, अर्को गुरु हुनुहुन्छ, उहाँले सेवा दिइरहनु भएको छ, जो चाहिँ प्रकाश भुजेलकै हातबाट सेवा लिन्छु भन्ने भक्तजनहरू धेरै आउनुहुन्छ यहाँ, उहाँहरूलाई त असुविधा भइरहेछ त। फेरि
त्यसमा क्षमा प्राप्ति गर्न चाहन्छु म। मैले अहिलेसम्म दिएको उहाँहरूलाई यो दुःख
सम्मान थाप्दै हिँड्ने, खादा लाउँदै हिँड्ने अनि अवार्ड बोक्दै हिँड्ने, तर भक्तजनहरूलाई सेवाग्राहीलाई चाहिँ वास्तै नगरे जस्तो भएन र?
होइन, सम्मान त मेरो जिन्दगीको। ए साथी, त्यो भित्तामा हेर्नु न, कुनै झाँक्रीको यसरी यो भित्तामा एकचोटि यो क्यामेरा लर ढल्काएर हेराउनु होला कि अहिलेसम्मको हेर्नु न, प्रकाश भुजेलले अहिलेसम्मको यी कमाएको पैसा कमायो भन्छ नि, त्यो होइन, सबै यो भित्तामा टाँसिएको प्रमाणपत्रले बोल्छ त
होइन, यो
तर
साथी।
त
आयोजकज्यूले तपाईँलाई फेरि आयोजकहरूलाई मुठो मिठो दिनु भएर दिया होला नि त्यो सबै।
होइन, त्यस्ता आयोजक भने त फेरि नचाहेको कुरा किन गरिरहनु भएको तपाईँ? आयोजकको कुरामा नलानु न, को आयोजक म चिन्दै चिन्दिनँ।
होइन, आयोजकहरूलाई पैसाको मुठो दिएपछि त यता सम्मान त तपाईँभन्दा ठुलो सम्मान दिन्छन् नि।
होइन, ठिक छ, तपाईँहरूको खालि दिमागमै त्यही पैसाको कुरा छ।
अब छ नि, अब गुरु एउटा कुरा मैले सोध्न चाहेको, भक्तजनहरू पनि आइराख्नु भएको छ यतिखेर होइन, यहाँ टन्नै हुनुहुन्छ, हामी धेरै समय लिन चाहेनौँ होइन। अब आज यो अवार्ड कार्यक्रम पनि छ, विशेष गरी उहाँहरूलाई दिँदै हुनुहुन्छ, वितरण गर्दै हुनुहुन्छ होइन, उताबाट आएको यता दिँदै हुनुहुन्छ। अब के छ तपाईँको भित्र नै स्वयं आफूहरूमै अलिकति टिममा अलिकति खटपट भयो हो केही समय अगाडि?
होइन, सचिवालयबाट जानकारी होस् यो कुरा, मबाट चाहिँ एकदमै क्लियर छ। म सचिवालयदेखिबाट चाहिँ के छ कसो छ, आगामी दिनहरूमा के गर्दै हुनुहुन्छ, उहाँहरूको निर्देशनमा चाहिँ म चल्ने लागेको छु, बास त्यति हो। सामाजिक सञ्जालमा म भन्छु सधैँभरि सामाजिक सञ्जालमा आइरहेको छु भन्ने पनि छैन होइन। अहिले म अलिकति टाढा बस्नु कारण भनेको सचिवालय निर्णयबाट नै पारित भएर चाहिँ मैले चाहिँ यस्तो कार्यहरूमा चाहिँ अलिकति म ब्याक हट्नै पर्ने र बस्नै पर्ने भएको कारणले गर्दाखेरि म अलिक बढी बोलेर बिग्रिएको रहेछु, त्यसमा म आफै सुधार्दैछु।
ए मतलब केही कुराहरू पहिला बोल्दाखेरि चाहिँ केही गल्ती बोलेको भन्ने महसुस चाहिँ भएको छ तपाईँलाई?
एकदमै के भयो भने म नबुझिकन अलिकति फ्याट्ट बोल्छु प्रायः जस्तो, अनि मलाई फेरि मान्छेले गलत गरेको कुराहरूमा मलाई मन पर्दैन। म रेलमा भनिदिइहाल्छु मान्छेलाई सिधै तँ यस्तो हो उस्तो हो भनेर। मलाई कसैलाई चिल्लो तेल लाउनु पर्ने, कसैलाई कपाल खोलाएर ए हजुर तपाईँ भनेर मलाई कसैको खुट्टा मोल्न पर्ने, कसैलाई ज्यू ज्यू गर्न जानुपर्ने मेरो नैतिकताले दिँदैन। त्यो मलाई मेरो बाउ र आमाले सिकाएको हुन् र मेरो बाउ र आमाले जुन सिकाएका छन् त्यो कुरालाई मात्र फलोअप गर्छु म। अर्काले भनेको कुराहरू म एउटा कानले सुन्छु, अर्को कानले उडाउँछु, राम्रो राख्छु नराम्रो फाल्छु, फिल्टर गर्छु क्या म। र नराम्रो साथीहरू जति सबै साइड लाउँछु, त्यही नराम्रो साथीहरूले प्रकाश भुजेल फटा हो, चोर हो, डाका हो, फटा हो भन्दो रहेछ। नो प्रब्लम, नो टेन्सन।
त्यसो भन्दा चाहिँ मनमा के लाग्छ तपाईँले? चारैतिर सहयोग पनि गरिरहेको हुनुहुन्छ होइन?
त्यो मलाई भने होइन। यहाँ एउटा कुरा याद गर्नुहोस्, यहाँ उमेरले लगभग 95 96 वर्षको मान्छेहरू पनि आउनुहुन्छ मेरोमा, 80 वर्ष 70 वर्षको छोराले गाली गरिरहेछ, आमा बिचरा प्रकाश भुजेललाई भेट्नलाई लाइन बस्नु परेछ 5 घन्टा। त्यो कतिको विडम्बना होला त। त्यो छोराले दिएको गल्तीले आमाले भोग्दैछ क्या। त्यो मलाई गाली गरेको होइन, पछिल्लो पुस्तालाई गाली गरेको। आउने हामी जस्तै को आउँदैन र, प्रकाश भुजेल पछि नै आउला नि त, कुनै उहाँहरूको सन्तान पनि म जस्तै भएर आउला नि होइन। कतै अवार्ड पाउँदाखेरि मैले नि मेरो सन्तानले उहाँको सन्तानलाई गाली गर्यो भने कति चित्त दुख्छ होला। मेरो पनि लहरो पर्न त भनौँ न कति होला, मेरो सन्तानमा मेरो यति छाएको छ घर परिवारमा होइन, मेरो जुन मेरो परिवारहरूमा यति छन् कि ती परिवारहरूलाई त नमिठो लाग्छ नि त मलाई गाली गर्ने मान्छे देख्दा।
हामीले 4 वर्षको वर्षमा म फर्केर जाँदैछु अलिकति तपाईँको त्यसमा, यो साउन महिना तपाईँको लागि अशुभ छ जस्तो लाग्छ हो?
एकदम सही कुरा
पोहोर साल हेर्नुहोस् तपाईँको केही घटनाहरू घट्यो, यो साल त्यस्तै त्यस्तै लगभग देखियो, त्योभन्दा अघिल्लो सालमा जानुहोस् त्यो पनि त्यही बेला त्यस्तै छ।
हो।
प्रत्येक साउन महिना हेर्नुहोस् त तपाईँको माथि केही न केही मण्डराइरहेको जस्तो लाग्छ कि मलाई।
यो साउन महिनामा के भयो र?
त्यो साउन महिना पनि त्यही भयो, लगभग लगभग दर्शकले झन् गाली गरिराख्नु भएको छ।
साउन महिनामा मैले होइन, साउन महिनामा मेरो मम्मी पनि यहीँ हुनुहुन्छ भने मेरो मम्मीलाई थाहा छ यो कुरा।
साउन महिनामा मलाई लाग्छ तपाईँलाई फाप्दैन जस्तो लाग्छ।
जब मेरो गाउँको एउटा खेत जोत्ने बेलामा चाहिँ जहिले पनि मलाई त्यो भइरहेको छ क्या, त्यो समस्या भइरहेछ, त्यो के भएको छैन एकचोटि राम्रोसँग हेरेर।
पुरानो आश्रमदेखि पल्टाएर हेर्नुहोस् त, साउन महिनामा जहिले पनि तपाईँलाई केही न केही भएको छ।
खालि यही महिनामा हो, मैले जति विवाद पर्छ गाह्रो पर्छ यही महिनामा पर्छ, त्यसलाई म मध्यनजर राख्दै त्यसलाई कसरी हुन्छ समस्याको समाधान गर्नेछु बिस्तारै। कुनै क्षमा क्षमा
अब अरूको त हेर्नुहुन्छ तपाईँले, आफूलाई पनि अलिकति उहाँहरूलाई हेर्न लगाउनुहोस् भन्नुहुन्छ।
होइन, म आफै हेरिहाल्छु नि, म आफ्नो भविष्य मलाई थाहा छ त त्यो कुरा त। म्याम हजुर केही भनिबक्सिनु छ?
के भन्नुहुन्छ अब सचिवज्यू?
सचिवालय टिमबाट सोध्नु होला, मलाई भन्दा नि यता सोध्नुहोस् है।
अब?
के छ भने सोध्छु।
आगामी योजनाहरू तान्त्रिक झाँक्री सङ्घको कसरी जाँदैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
आगामी योजनाहरू हामी हिजोदेखि जुन काम गरिरहेका छौँ त्यसलाई नै निरन्तरता दिन्छौँ।
अझ परिष्कृत केही गर्दै हुनुहुन्छ कि के फरक?
हजुर, त्यसलाई नै निरन्तरता दिन्छौँ। हामीले फरक गर्नुपर्ने केही त छैन। अब तान्त्रिक फरक हुँदैन, एउटै हिसाबले चल्छ, त्यही भएर हामी एउटै हिसाबमा जान्छौँ।
अहिले के छ, सेवा लिन आउने भक्तजनहरूको सङ्ख्या के छ? पहिलाको तुलनामा घट्नु भएको छ कि बढ्नु भएको छ कि के छ? सेवाग्राहीहरूको प्रतिक्रिया चाहिँ के छ अहिले?
सेवाग्राहीहरू पनि त्यस्तै हुनुहुन्छ, पहिलाको उसमै हुनुहुन्छ, आइ नै राख्नु भएको छ प्रायः। अब आउँदै आउनुहुन्न भन्दा पनि दिनमा कम्तीमा हाम्रोमा 100-150 जना आउनु नै हुन्छ। त्यो चाहिँ आज।